नमस्कार। माघ महिना तपाई तुला राशि हुनुहुने महानुभावहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त यो समय सकारात्मक देखिन्छ। तपाई आफू स्वयंका लागि स्वास्थ्यका दृष्टिकोणले कुनै समस्याहरू थिए भने ती समस्याहरू हटेर जानेवाला छन्। बोली र वचनले यो समयमा तपाईको प्रोफेसनल लाइफमा चाहिँ असर गर्नेछ। तपाई आफ्नो जब, जागिर जस्ता क्षेत्रहरूमा कम बोल्दा नै धेरै फाइदा उठाउन सक्नुहुन्छ। पदोन्नति, प्रमोसन्स जस्ता कुराहरू अलिकति ढिलो हुन सक्छन् वा कहिलेकाहीँ आफूले भन्दा आफूसँगै कम्पिटिसन गर्ने व्यक्तिहरूले सफलता पाउन सक्छन्, आफूले कम सफलता प्राप्त गर्ने समयको रूपमा जोडिन्छ। विशेषतः केन्द्रस्थ सूर्य र बुधको सकारात्मक प्रभावका कारणले गर्दा तपाईलाई आर्थिक रूपमा खास राम्रो देखिन्छ। आर्थिक उन्नति, पारिवारिक सम्बन्ध सँगसँगै तपाईका लागि यो समय विद्यार्थी महानुभावहरूका लागि पनि विशेषतः राम्रो देखिन्छ। श्रीमान श्रीमतीको सम्बन्धका लागि राम्रो होइन, नयाँ व्यावसायिक थालनीका लागि राम्रो होइन, पार्टनरसिप बिजनेसहरूका लागि यो समय राम्रो होइन। यसमा ध्यान दिनुपर्ने पक्षहरू बढी छन्। सँगसँगै तपाईले यो समयमा वैदेशिक यात्रातर्फका कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ भने सोच विचार गरेर गर्नुपर्ला। कहिलेकाहीँ बढी खर्च, बढी समय, काम नबन्ने जस्ता खालका अवस्थितिहरूको महसुस गर्नुपर्ने हुन सक्छ। दाँतसँग, घाँटीसँग सम्बन्धित समस्या सँगसँगै गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू देखा पर्ने हुँदा यसमा पनि तपाईले स्वास्थ्यका दृष्टिकोणले ध्यान दिनुपर्ने पक्षहरू बढी छन्। सकारात्मकताको बारेमा चर्चा गर्ने हो भने तपाईका लागि आर्थिक रूपमा राम्रो छ, विद्यार्थी महानुभावहरूका लागि हो, प्रेम सम्बन्धका लागि राम्रो छ, स्वास्थ्यका दृष्टिकोणले पनि केही राम्रो हो। यद्यपि प्रोफेसनल लाइफ, जागिरे जीवन र बिजनेस र व्यापारको क्षेत्रमा त्यस्तो खास राम्रो देखिँदैन, यसमा ध्यान दिनुहोला। कुनै पनि विशेष कार्यहरू गर्दै हुनुहुन्छ, शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने शनिबारको दिन ओम सम शनैश्चराय नमः यो मन्त्रलाई जप गरेर काम कार्यलाई अगाडि बढाउन सक्ने हो भने विशेषतः राम्रो हुनेवाला छ। यो थियो तुला राशि।